हेर्नुहोस् गाइस, यो अलैँची बारी, यो यहाँको कृषकले धेरै ठुलो एरियामा लगाइएको छ। यो एउटा एरिया हो जहाँ यो रुख भित्रभित्र पनि रोपेर यसलाई चाहिँ फसल लिन सकिन्छ। यो साँच्चै नै भन्ने हो भने शरीरका लागि नभई नहुने पोषण तत्त्वमध्ये एउटा आयुर्वेदिक खजाना हो। यसले मानिसलाई धेरै निरोगी तुल्याउँछ, तैपनि मानिसले यसलाई गहिराइमा गएर यसलाई बुझेर त्यति गर्न सकेको छैन। यो हो छेडुवा ढुङ्गो। यो ढुङ्गो प्राकृतिक रूपमा छेडिएको छ। त्यस्तै ठाउँमा भएको भए यो देवी देवता हो भनेर पनि बुझ्न सकिन्थ्यो, तर यसको संरक्षण पनि छैन। हामी यसरी घुम्दै घुम्दै यो तुयालोले गर्दा यहाँ धेरै बस्ती छेकिन पुग्यो। यो निगालो वृक्षारोपण छ र यहाँ केही अनावश्यक रुखहरू कटान पनि भएको आवाज आइराखेको छ। हामी यो एउटा सम्मु एरिया यता देखिएको एरिया हो यो नेर्कु। यो नेर्कुको एरियामा अहिले एउटा घर, एउटा मात्रै घर छ। त्यो घरमा अहिले खाली छ र एउटा यो आस्तु भनौँ कि यो घरको पहिला हामी यही घरमा बसेर हामी यहाँ रमाउँथ्यौँ। आज यो यसरी झाडी पल्टेको छ। हुन्छ। अनि ल त नि, अनि यो झाडी, यो आँगन हेर्नुहोस्, छोडेपछि यसको रूपै अर्को हुन्छ। यो घर थियो, यताबाट माथि तोरी जानको लागि हिँड्थे। अहिले यो बारी यहाँ कति खाल मकैहरू लगाइन्थ्यो। मकैको सबभन्दा ठुलो सोर्स थियो यो एरिया। र यहाँ एउटा पानी ट्याङ्की पनि थियो पहिला। यो पानी ट्याङ्की पनि यो जीर्ण भइसकेको छ। हेरौँ हामी यहाँ काफल कता हुन्छ कि पाइन्छ कि भनेर हेर्दैछौँ। रुखै चढेर खाने स्थिति त हामीले सक्दैनौँ होला, तैपनि काफल गेडी भनेपछि सिजनेबल फलफुल हो, जहाँ हामीले काफलको रुखलाई पछ्याइरहेका छौँ। हामी त्यतैतर्फ गइरहेका छौँ। हेर्नुहोस् दर्शकवृन्द, हामी त्यो काफल भनेको जुन रुख ठिकैको छ, यही नै हो काफलको रुख। तर झाडीमा रहेको हुनाले फलेको छ कि छैन, यसमा फलहरू देख्नको लागि त पातहरूभित्र त्यति प्रष्ट बाहिरबाट देखिँदैन। सायद पातलो फलेको हुनसक्छ या यो भाले रुख पनि भनिन्छ। कुनै साल फल्दिने, कुनै साल नफल्ने हुन्छ। हस् त गाइस,